मसाजवाला अनि यो कायो यो सेतो माछा जस्तो खालि लुकेको लुकै गर्छ गाइज। हेलो गाइजहरू, हाम्रो नयाँ भिडियोको लागि स्वागत हुनुहोस्। आज चाहिँ म बनेको छु मसाज गर्ने बेला अनि कपाल कोर्ने बेला। ल अब हाम्रो ब्लग हेर्नको लागि तयार हुनुहोस्। ल यो हो मसाजवाला अनि यो कायो। अब हाम्रो मेहमान आउनुहुन्छ गाइज, उनीलाई चाहिँ म कपाल कोरिदिन्छु। अब आउनुहुन्छ हैन, ल आउँछन् अब मेहमान। ल गाइज, हाम्रो मेहमान उहाँ हुनुहुन्छ।
नमस्कार सबैजनालाई, म चाहिँ उहाँको गेस्ट हो, मेहमान हो। उहाँले चाहिँ आज मलाई कपाल कोरिदिनुहुन्छ, त्यसपछि हेड मसाज गरिदिनुहुन्छ अनि मलाई हिरो बनाइदिनुहुन्छ। अब हेरौँ उहाँले कस्तो गरिदिनुहुन्छ, हामीसँगै जोडेर हेर्नुहोला। ल म्याडम बसौँ म।
अब बस्नुहोस्। पहिला कुन वाला मसाज गर्नु हजुरलाई?
पहिला मलाई यो वाला गरिदिनुहोस् न, कस्तो मजा आउँदो रहेछ। मसाज एकदम मजाले गरिदिनु है। ओ वाउ, काउकुती लाग्दो रहेछ नि त। ओहो मजा आयो। वाउ,
हातले गर्न आउँछ?
हातले गर्न आउँछ हजुरलाई?
आउँछ।
हातले पनि गरिदिनुहोस् न। अह कति मजा आयो। अरू के के गर्न आउँछ तपाईँलाई?
मलाई हेयर स्टाइल बनाउन आउँछ। स्टाइल बनाइदिनु त।
हेयर स्टाइलिस बनाउन आउँछ?
आउँछ।
अनि अरू के के गर्न आउँछ तपाईँलाई?
मलाई भाँडा माझ्न आउँछ।
भाँडा माझ्न आउँछ? अनि अरू?
अन्डा पकाउन आउँछ, चिया पकाउन आउँछ।
अरू?
अरू लुगा धुन आउँछ, त्यति आउँछ मलाई। ओछ्यान मिलाउन आउँछ मलाई। पसलको लेवाली गर्न आउँछ। चोरहरू आयो भने म बोलाइहाल्दिन्थ्यो पुलिसलाई।
हो? अरू के के गर्न आउँछ त तपाईँलाई?
मलाई? मलाई त अरू चाहिँ गर्न आउँदैन। अरू मलाई पसलको त्यो बिस्कुटहरू दिन आउँछ। तर भोलाहरू चाहिँ म ठुलो भएपछि पसलै खोल्ने हो, भोलाहरू चाहिँ म बेच्दिनँ।
हो? राम्रो डिसिजन गरेर रहेछौ त भोलाहरू नबेचेर। भोलाहरू किन बेच्नुहुन्न?
अरूहरू आउँछ अनि खाएपछि फेरि दाँत किराले खान्छ नि त अनि।
ए, अनि चुरोट चाहिँ बेच्छौ कि बेच्दैनौ त?
अँ, म त त्यो नराम्रो नराम्रो चिज बेच्दिनँ, म यिनीहरू बेच्छु त पसलको।
यस्तो यस्तो बेच्छौ, चुरोटहरू बेच्दैनौ हो, नराम्रो चिजहरू?
त्यो खालि दुईवटा मात्रै बेच्दिनँ म, भोला चुरोट अनि त्यसपछि त्यो भोला र चुरोट मात्रै बेच्दिनँ म।
अनि सुर्ती चाहिँ बेच्छौ कि बेच्दैनौ त नि?
भोला र सुर्ती भनेको एउटै हो।
एउटै हो? ए ल ठिक छ। अनि मेरो मसाज कहाँ पुग्यो त अनि?
मसाज गरिदिन्छु नि, स्टाइल खेलेको।
ल हेयर स्टाइलिस बनाइदेऊ त मलाई, एकदम एकदम प्रोफेसनल हेयर स्टाइलिस बनाइदेऊ है।
के लट्टा चाहिँ धेरै त रहने।
मेरो लट्टा धेरै रहेछ? ए, अनि तिमीलाई हेयर स्टाइलिस गर्ने बाहेक पढ्न मन लाग्छ कि लाग्दैन?
धेरै लाग्छ।
धेरै लाग्छ?
आज चाहिँ अब हामीलाई त्यो अब छुट्टी दिएको छ, त्यही भएर म अहिले चाहिँ हाम्रो पाएको पनि छैन। वान क्लासको कपी किन्न बाँकी छ, त्यही भएर मलाई छुट्टी दिएको छ। हाम्रो फाइनल इक्जाम नि सक्यो, म राम्रो मार्क्स ल्याएको छु।
हो? ल मलाई हिरो बनाइदेऊ त ल।
पार्टी दिएको छु मैले, पार्टी।
हो?
एकदम एकदम राम्रो बनाइदिन्छु।
कान्छी, अनि कि म हिरो भयो नि त अब भने, हिरो बनाइदियो हो त मलाई? मलाई हिरो देखिया त? के भयो? हिरो भएँ त म? तिमीलाई ठुलो मम्मीले बोलाइरहनु भएको छ, जाऊ। ठुलो मम्मीले किन बोलाएको? ओहो, पकौडा लिएर आइदिएछु। Thank you so much मेरो सानो, thank you, thank you so much. कसले बनाएको पकौडा?
त्यो ठुलो मम्मीले बनाइसक्नु भएको थियो, मैले चाहिँ लिएर आएको थिएँ।
हो, ल आऊ हामी बाँडेर खाने ल। पकौडा कस्तो हुँदो रहेछ।
म चाहिँ काठे चम्चाले खाने हो।
यो पकौडा हो त, यो त आलु चप होला नि।
आलु चप होइन
टेस्ट गरेर त कस्तो छ?
कसो?
मिठो छ। साथीहरू, यो आलु चप एकदम मिठो लाग्यो है। अनि अर्को तिमी दिदी अनि दाई कहाँ जानुभयो त अनि?
लिएर गइसक्नु भयो नि त।
कहाँ?
कहाँ घुम्न?
तिमीलाई लिएर गइसक्नु भएन? किन
किनकि म त खेल्न गएको थिएँ।
हो?
ल साथीहरू, यो पकाएको चाहिँ यो आलुचप चाहिँ एकदम मिठो छ। यो आलुचप हजुरहरू बनाएर भन्नुहोला, पकाएर पकाएर भन्नुहोला कस्तो छ यो आलुचप। मलाई चाहिँ एकदम मिठो लागिरह। यो कसले बनाएको म यसको बारेमा भनिदिन्छु। यो ठुलो मम्मीले बनाइसक्नु भएको थियो, अनि मैले चाहिँ एकछिनको लागि चाख्छु भनेर लिएर आएको छु तिनवटा। अनि उत्तम दादा र म बाँडेर खानु खाएको थिएँ। अनि त्यसपछि बाँडेर खाएपछि यो तिनवटाबाट यो दुईवटा भएको थियो, एउटा चाहिँ उत्तम दादा खाइसक्नु भयो, मैले चाहिँ एकछिनको लागि भिडियो बनाउँछु भनेको। अनि यो चाहिँ एकदम मिठो रहेछ गाइजहरू। मलाई चाहिँ एकछिनको लागि स्वादै आएको छैन तातो भएर, अहिले एकछिन सेलाएको छ नि त, त्यही भएर एकदम मिठो आएको छ। गाइज, हाम्रो चाहिँ यहाँको पाकिरह पको आलु चप कालो वाला र सेतो वाला दुइटै सेम छ गाइज यो। त्यही भएर त गाइज हामी अब पाकेपछि खानेवाला छौँ, मम्मीहरू आएपछि खान्छौँ गाइज। यहाँ नि पाकिरह गाइज, यहाँ चाहिँ एकदम धेरै पाकिरह गाइज। अब ठुलो मम्मी, म, उत्तम दादा, उदय दादा, गौरव दादा, प्राप्ति दिदी, मम्मी सबैजना मिलेर खानुहुन्छ। ठुलो बाबा पनि मिलेर यहाँ जति जतिजना छन् त्यो सबैजना मम्मी बाबाहरू सबैजना कालो जस्तो खानुहुन्छ गाइज। यहाँ हाम्रो हुनुहुन्छ ठुलो मम्मी पकाउँदै हुनुहुन्छ। अब अरूजना आएपछि चाहिँ उत्तम दादा नि यहाँ हुनुहुन्छ गाइज।
म चाहिँ भिडियो बनाउँदैछु गाइज।
भिडियो चाहिँ उत्तम दादा एकदम राम्रो बनाइदिनुहुन्छ। अब हाम्रो अझैजनाहरू घुम्न जानुभएको, मम्मी चाहिँ काम गइसक्नु भएको गाइज।
अनि यो चाहिँ हामीले के को लागि राखेको कान्छी?
यो अझै नि पकाउनको लागि।
पकाउनको लागि हो के तरकारी बनाउनको लागि हो?
यो चाहिँ यति राम्रो त्यो चनाले त्यो एउटा त्यति गाह्रो के त्यो मिठो चना नि बनाउन सक्छौँ गाइज। गाइज यता आउनुहोस् होला एकछिनको लागि गाइज। यहाँ हाम्रो दुईजना हाम्रो गाइज गइसक्नु भएको थियो उदय दादासँग, दुईटा दादा गाइज।
कहाँ?
अनि त्यस उदय दादाले चाहिँ प्राप्ति दिदीहरूलाई लिएर जानुभएको थियो, उनीहरू चाहिँ आइसक्नु भइसक्यो।
अनि यो गोरु दादाले चाहिँ के लिएर आएको त?
गौरव दादाले चाहिँ
युट्युबमा हाल्ने होइन।
गाइज, गौरव दादाले चाहिँ नि गौरव दादाले फुल लिएर आउनु भयो।
अनि हाम्रो माछा देखाइदिस्।
ल माछा हेर्नको लागि आउनुहोस् होला गाइज। निलो पानी छ माछाको गाइज, निलो पानी छ।
कुन कुन माछा हो? गोल्ड फिस पनि छ त।
कुन कुन एउटा गोल्डफिस, अर्को बराली। यो चाहिँ अलिक सबभन्दा राम्रो छ गाइज। अनि गोल्डफिस यो सेतो माछा जस्तो खालि लुकेको लुकै गर्छ गाइज।
हो,
यहाँबाट चाहिँ खाना हाल्छ माछाहरूलाई।
ए त्यहाँबाट चाहिँ खाना हाल्ने हो।
यो चाहिँ खुल्लै छ त गाइज,
अनि यो चाहिँ किन यो ढक्कन त खुल्ला छ त, यो यसलाई लगाउनु पर्दैन
मलाई त लाग्नै आउँदैन।
हो र? कसले लगाउँछ त यो?
एउटै दादा एकछिन हुन्छ गाइज।
हो,
मलाई
लगाइदियो त यो।
फेरि भिडियो ल भिडियो बनाउँछु बस।
ल लाग्यो। ल तिमीहरू कहाँ गएर आएको?
हामी 150मा वाटर पार्क किनेर
किनेर लिएर आयो?
गौरव दादाले चाहिँ यो टाउकोमा लाउँछन्।
झुट बोल्छस्?
ओइ, मेरो बहिनीलाई पिट्छेस्? प्राप्ति डन कहाँ गएर आयो? माछा मारेर गयो त अनि? माछा मारेर लिएर आउँछु भनेको थियो त, माछा मारे त?
मार्नै सक्थ्यो।
हँ?
कति चलाक थियो, कुद कुद निकालेर आएको थियो पिठो त।
जलगैँडाहरूले कहाँ माछा मार्न सक्छ त?
बनाउने होइन, बनाउन अनि 150 रुपियाँ।
के?
हालिदिनु।
150 रुपियाँ? अट्छ त यहाँ।
नाम चाहिँ हो ट्रापिलिया प्लान्ट।
यहाँ अट्दैन अनि के गरिहाल्नु?
अट्छ।
अट्छ त यो?
अट्दैन।
अट्दैन।
अट्छ कि अट्छ?
कुन चाहिँ यो? यसलाई यस्तो गर्नु मिल्छ होला?
कर्कलो हो यो।
यहाँबाट निकाल्नु मिल्छ होला नि त। निकाल्नु मिल्दैन?
के गर्ने?
त्यो सानो हुनु पऱ्यो कि सानो थिएन? सानो भएको भए चाहिँ हुन्थ्यो।
गाड्ने हो नि त।
कहाँ गाड्ने?
यो ए यो काटेर राख्यो भने पलाउँछ यो। यो यति काटेर राख्यो भने पलाउँछ। काटेर राख्दैन अलिकति।
फिस ट्याङ्क चाहिँ यस्तो छ।
त्यही त पखालेर हाल्नु, काटेर राख्नु भयो नि त बुवाले।
किन निकाल्यो त अनि? यो त हाल्नु पऱ्यो नि त यहाँ।
यसलाई काट्ने भने?
यति काट्ने यति।
यति काट्यो भने आफै पलाउँछ।
चार्जर पो छिरा रहेछ यहाँ त।
यति काट्दा नि पलाउँछ, यति काट्दा नि। सानो खालको पनि पाउँथ्यो नि। त्यति मात्र।
यसकै सानो भर्जनमा थिएन?
थियो।
थियो?
काटेर सानो गमला जस्तोमा हालिदिनुपर्छ यस्तो।
अनि पलाएपछि अनि त्यहाँ हाल्नु।
त्यसरी पलाउँछ।
ल त, त्यो गरौँ गरौँ। अनि हामी गुफा पनि बनाउने यहाँ माछाको लागि।
ए, यो पुल्लीले थुप्रो।
गुफा पनि बनाउने सार्क फिसको लागि। डार्कमा बस्नु।
पुल्लीले छ कि थुप्रो यो?
गुफा केबाट बनाउँछस् त?
युट्युबमा हेरेको।
ए अँ।
यत्रो ढुङ्गा टाँस्ने कि यस्तो यस्तो गरेर अनि यता पुरै पुरेर अनि ल घाँसको उयो छेकिदिने।
दादा, अब म भिडियो बनाउँदिनँ है, थाक्यो म त।
बनाउ न।
थाक्यो, मेरो खुट्टा नि दुखिरह।
हो।
अब म एकछिन सुत्छु गाइज। ल गाइज, हाम्रो भिडियो चाहिँ यति नै हो गाइज। लाइक अनि सब्सक्राइब गरिदिनु होला गाइज। यति फाइनली चाहिँ फाइनल भिडियो पनि सक्यो गाइज। अब हामी भोलि भेट्छौँ। बाई बाई। अर्को भिडियोमा भोलि धेरै बनाउँछौँ। Bye bye.